असत्यको हार हुन्छ र सत्यको जहिले पनि जित हुन्छ। यो कुरा चाहिँ प्रमाणित भएको छ। अहिले भर्खरै जुन अमेरिकाको सिचुएसन क्रिएट भयो, त्यो सिचुएसनले यो प्रमाणित गरेको छ। अमेरिकामा बसिरहनु भएको अन्तर्राष्ट्रिय विद्यार्थीहरूप्रति जति पनि नराम्रा भिडियोजहरू एउटा कोठामा बसेर कुनै व्यक्तिहरूले बनाएर सोसियल मिडियामा राख्नुहुन्थ्यो, त्यस्ता खालका भिडियोजहरू चाहिँ 80देखि 90%सम्म डिलिट भइसकेका छन्। त्यस्ता खालका भिडियोजहरूप्रति चाहिँ रिपोर्ट गरिएको छ। भ्रम फैलाउने कुराहरू गरियो भनेर, समाजलाई त्रसित पार्ने कुराहरू गरियो भनेर चाहिँ धेरै रिपोर्ट पुगेको कारणले गर्दा त्यस्ता खालका धेरै भिडियोजहरू चाहिँ डिलिट भइसकेका छन्। र त्यस्ता खालका भिडियोजहरू बनाउने जुन च्यानलहरू छ सोसियल मिडियामा, त्यसका केही च्यानलहरू बन्द पनि भइसकेका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ 10 दिन 15 दिन अगाडि जति भाइरल थिए त्यस्ता भिडियोजहरू चाहिँ आजकल हजुरले देख्नुहुन्न। लगभग 80देखि 90% चाहिँ सेलाइसकेका छन् र अब बाँकी 10-20% पनि अबको एक हप्ता 10 दिनमा सबै सेलाएर हराएर जान्छ। हजुरहरूलाई म फेरि भन्न चाहन्छु, कुनै पनि भिडियो हजुरले हेर्नुहुन्छ भने चाहिँ त्यसको आधिकारिक स्रोत छ छैन पहिला हजुरले जान्नुपर्ने हुन्छ। कुनै अथोराइज न्युज च्यानल हो होइन त्यो हजुरले जान्नुपर्ने हुन्छ। अमेरिकामा यदि त्यति समस्या विद्यार्थीलाई परेको भए चाहिँ नेपालका आधिकारिक न्युज पेपर अथवा मिडियामा चाहिँ समाचार प्रकाशित हुन्थ्यो, तर हजुरले कहिले पनि कान्तिपुरमा त्यो समाचार देख्नु भएन, अनलाइन खबरमा त्यो समाचार देख्नु भएन, नेपाल खबरमा देख्नु भएन, रातो पार्टी सेतो पार्टीमा देख्नु भएन, बीबीसीमा देख्नु भएन, सीएनएनमा देख्नु भएन, फोक्स न्युजमा देख्नु भएन। यदि यो कुनै पनि न्युज च्यानल्समा हजुरले त्यो समस्या, विद्यार्थीको समस्या देख्नु भएन भने चाहिँ हजुरले कसरी विश्वास गर्न सक्नुहुन्छ? एउटा सानो कोठामा बसेर चाहिँ कुनै व्यक्तिले भिडियो बनाएर राख्न त पाइन्छ सोसियल मिडियामा, तर त्यस्ता भिडियोमा चाहिँ स्रोतहरू छैन, सोर्सहरू छैन, भेरिफाई गर्न मिल्ने कुनै पनि मिडियमहरू त्यसमा छैन भने चाहिँ त्यस्ता खालका भिडियोजलाई हजुरले विश्वास गर्नु हुँदैन। इभन पिक्सर एजुकेसनले पनि केही नयाँ न्युजहरू, केही नयाँ अपडेटहरू आएको बारेमा जानकारी दिन्छ भने चाहिँ पिक्सर एजुकेसनले पनि सोर्स राख्नुपर्ने हुन्छ। त्यस्ता खालका न्युज च्यानलको वेबसाइटको लिङ्क राखिदिनु पर्ने हुन्छ, अनि मात्रै विश्वास गर्नुपर्ने हुन्छ स्टुडेन्ट्स र प्यारेन्ट्सले। सो अहिले प्रश्न गर्नुहुन्छ धेरैजनाले कि कुनै नेपाली स्टुडेन्टलाई, विद्यार्थीलाई चाहिँ डिपोर्ट गरिएको थियो भने चाहिँ त्यो विद्यार्थीको नाम के त, त्यो विद्यार्थीको पुरा नाम के, त्यो विद्यार्थीको ठेगाना के त, आधिकारिक ठाउँमा प्रकाशन भएको छ कि छैन? अमेरिकाको इमिग्रेसनको वेबसाइट पनि हुन्छ। अमेरिकाको इमिग्रेसनको वेबसाइटबाट हामीले डाटाहरू पनि लिन सक्छौँ, कस कसलाई चाहिँ डिपोर्ट गरिएको थियो भन्ने नामहरू पनि लिन सक्छौँ, कन्ट्रीको एड्रेस पनि लिन सक्छौँ, देशको नाम पनि त्यसमा मेन्सन भएको हुन्छ। तर कतै पनि एकजना नेपाली विद्यार्थीलाई पनि अमेरिकाबाट डिपोर्ट गरिएको रिपोर्ट भेटिएन। म कुरा गर्दैछु आधिकारिक स्रोतको। सो अमेरिकामा बस्ने विद्यार्थीहरू र नेपाली नागरिकहरूले पनि अब आवाज उठाउँदै हुनुहुन्छ कि जति पनि यस्ता खालका भ्रममा पार्ने भिडियोजहरू बनाउनुहुन्छ, यसलाई समाचार भन्न मिल्दैन, यो भिडियो हो। सो यस्ता खालका भिडियो नराखिदिनु होला। हामी अमेरिकामा सबैजना सकुशल छौँ। नयाँ पोलिसी, नयाँ परिवर्तन विद्यार्थीहरूको लागि केही पनि आएको छैन र एक दुईजना विद्यार्थीलाई चाहिँ डिपोर्ट गरिएको हल्ला सुनिन्छ, तर एक्ज्याक्ट सोर्समा कुनै पनि प्रमाण त्यस्तो देखिँदैन, कसैको पनि नाम ठेगाना खुलेको देखिँदैन, रेकर्ड्स देखिँदैन।
यो डिपोर्टेसनको हल्ला यति धेरै फैल्यो कि अब घरदेखि, नेपालदेखि आएर अब बाबुआमाले सुद्धा फोन गरेर अब तिम्रो फर्किने भयो होइन, के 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 भनेर टेन्सन मान्नु लाग्यो। के भन्ने, त्यत्तिकै मैले त्यस्तो भिडियो बनाएको होइन कि, त्यही भएर त्यस्तो वाहियात वाहियात भिडियो बनाउने अनि त्यसपछि त्यत्तिकै मैले तिनीहरूलाई गाली गर्ने त्यत्तिकै गरे होइन कि मैले। तिनीहरूको समाचारले होइन आधी नेपाली डिपोर्ट भएर नेपाल पुगिसक्यो तिनीहरूको समाचारले मात्र। मान्छे त पुगेका छैनन्, तर तिनीहरूको त्यो हुन्छ नि समाचारले पुगिसके यार, आधी नेपालीहरू त फटाफट फटाफट डिपोर्ट भइसके। के भन्ने अब? अब पहिला घरमा सम्झाउँदा पनि हुँदैन है, पताउँदै पताउन्न यार, होइन यस्तो हो भन्दा यस्तो छ कि समाज, के भन्ने अब, यस्तो हदसम्म गाह्रो भइसक्यो, सम्झाएर पनि अब घरबाट सम्झिँदै सम्झिँदैन होइन, अब यस्तो गाह्रो भइसक्यो अब।
विद्यार्थीको बुवा आमाहरू नेपालमा हुनुहुन्छ, यहाँ पढ्ने विद्यार्थीहरूलाई तपाईँहरूका यस्ता समाचारहरूले चाहिँ के असर पर्छ अलिकति सोच्नु भएको छ होइन? यस्तो काम नगर्नु न होइन। जुन कुरा थाहा छैन त्यो बारेमा समाचार अलिकति खोजी गरेर खोजी पत्रकारिता गर्नुहोस् कि हावाको तालमा जे पाए त्यही लेखेर होइन, एकछिनको लागि हामीले बनाएको यस्तो हावा कुराहरू मान्छेले एकचोटि झुक्किएर हेर्लान्, फेरि विश्वास गर्दैनन् नि होइन। साँच्चीकै पत्रकारिता गर्ने हो भने अलिकति तथ्यपरक हुन सिक्नु क्या, यसरी नभएको हल्ला नफिचाउनु।
अमेरिकामा नेपाली विद्यार्थीले खाना पाउनै छाडेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासन नीतिको प्रभावले अमेरिकाको टेक्ससको विभिन्न विश्वविद्यालयमा अध्ययनरत करिब 3000 नेपाली विद्यार्थीले खाना पाउनै छाडेका हुन्।
मलाई एकजना दिदीले नेपालबाट यो भिडियो पठाउनु भएको, यो भिडियो पठाएर मलाई फोन गरेर बाबु मेरो छोरो पनि त्यहीँ अमेरिकामा टेक्ससमा पढ्न भनेर गएको थियो, विद्यार्थी भिसामा गएको, बिजोग छ रे त्यहाँ विद्यार्थीहरूले त खानै पाएका छैनन् रे, के भएको, यस्तो समाचार सुन्नुपर्छ, लौ न सहयोग गरिदिनु पर्यो, बुझिदिनु पर्यो, फोन गरेर राम्रोसँग फोन पनि उठाउँदैन, के हो भनेर चाहिँ एकदम रुँदै फोन गर्दै हुनुहुन्थ्यो। अब यस्तो भिडियो देखेपछि स्वाभाविक रूपमा नेपाली बुवा चाहिँ नेपालमा जो बुवा आमा हुनुहुन्छ उहाँहरू आत्तिहाल्नुहुन्छ नि, आत्तिनु पर्दैन र त्यस्तो अवस्था छैन। यस्तो भ्रामक समाचारको पछाडि नलाग्नु होला।
अहिले नेपालीहरूलाई अमेरिकाबाट देश निकाला गरिएका समाचारहरू व्यापक रूपमा प्रचार गरिएको छ। तपाईँ अध्यागमन कानुन विज्ञको हिसाबले यो विषयमा के भन्न चाहनुहुन्छ?
सत्यता एकातिर छ, हल्ला अर्कोतिर छ। अन्यलता, सत्यता र हल्ला यी तिनटै कुराहरूले अहिले प्रश्रय पाए। केही मिडियाहरूले यसलाई व्यापक रूपमा नेपालीलाई एउटा तर्साउने खालको जुन समाचारहरू व्यङ्ग्यात्मक तरिकाले एउटा जुन व्याख्या गरिएको छ त्यसलाई बन्द गरौँ र कानुनी समाचारहरू प्रकाशित गर्दाखेरि कानुनी एक्सपर्टहरूलाई सोधेर मात्रै यहाँको आधिकारिक निकायको डेटासहितको सोर्सहरू ल्याएर मात्रै प्रचार गर्दाखेरि एउटा पोजिटिभ इम्प्याक्ट पर्न सक्ने देखिन्छ। होइन भने त नेपाली अब दिनानुदिन नेपाली नै यहाँको डिपोर्टेसनमा पर्ने खालको तरिकाले जुन एउटा समाचार प्रस्तुत गरिएको छ त्यसको पछाडि नलागौँ, हल्लाको पछाडि नलागौँ।
हामी यहीँ अमेरिकामै छौँ अहिले। हामी अमेरिकामै छौँ। यहाँको के कसो छ एउटा पत्रकारिताको विद्यार्थी भएको कारणले हामीले बुझिरहेका पनि छौँ। तर अचम्म लाग्ने कुरा के भने नेपालबाट अहिले त युट्युबरका नाममा केही यस्ता युट्युबरहरू, सबै युट्युबरहरू खराब छन् म यो भन्दिनँ, तर केही युट्युबरहरू त्यो भन्न पनि लाज लाग्ने, त्यो हुँदै नभएका हावादारी कुराहरू, ए अमेरिकामा ट्रम्पले यस्तो उस्तो भनेको छ, के अरे बाइडनले यस्तो उस्तो भनेको छ, नचाहिने कुराहरू त मिसइन्फर्मेसन बाँडेर है त्यो जम्मै भ्रम फिजाएको। नेपालमा त भ्रम फिजाएर हैरान भयो भयो, अब अमेरिकाको पनि त्यो गलत सूचना दिएर अनि टिकटक हेऱ्यो त्यही छ, फेसबुक हेऱ्यो त्यही छ, युट्युब हेऱ्यो त्यही छ, अनलाइनहरू त्यही छ। ए पत्रकार साथीहरू हो, कमसेकम कहीँको पनि रिपोर्ट प्रस्तुत गर्दा फ्याक्टमा आधारित भएर सही सूचना दिनुहोस् न पाठकहरूलाई, दर्शकहरूलाई। त्यस्तो भ्रमको खेती गरेर पाउने भ्युज, त्यस्तो भ्रमको खेती गरेर पाउने भ्युजले त्यो एडले आउने अलिकति पैसाले तपाईँहरूको के हुन्छ भन्नुहोस् त? त्यस्तो त गर्नु हुँदैन नि। 100% झुट कुराहरू पनि देखेँ मैले कैयौँ युट्युबरहरूको भिडियोमा।
सो आजबाट यदि हजुरहरू स्टुडेन्ट्स हुनुहुन्छ अथवा प्यारेन्ट्स हुनुहुन्छ भने चाहिँ कुनै भिडियो हजुरको मोबाइलमा, टिकटकमा, फेसबुकमा, युट्युबमा आउँछ भने चाहिँ आधिकारिक स्रोत हो कि होइन, त्यसमा भेरिफाई गर्न मिल्ने समाचारहरूको लिङ्क प्रकाशित गरिएको छ कि छैन, भेरिफाई गर्न मिल्ने भिडियोजहरूको लिङ्क त्यसमा प्रकाशित गरिएको छ कि छैन हेर्न जरुरी छ। र यस्ता कुनै पनि भेरिफाई गर्न मिल्ने स्रोतहरू त्यसमा छैन भने चाहिँ त्यो भिडियोजलाई हजुरले विश्वास गर्न मिल्दै मिल्दैन। कि त हजुरले त्यो भिडियोजहरू चाहिँ नेपालका समाचार पत्रहरूमा, नेपालका समाचार प्रकाशित गर्ने टेलिभिजनहरूमा सुन्नुपर्ने हुन्छ, अथवा हजुरले BBC, CNN, Fox News, 9 News जस्ता अथोराइज न्युज च्यानल्सहरूबाट सुन्नुपर्ने हुन्छ। यदि यस्तो केही पनि सुन्नुभएको छैन भने चाहिँ आजदेखि यस्ता हल्लाको पछाडि नलाग्नु होला। यो वर्ष अमेरिकन एम्बेसी नेपालले सबैभन्दा बढी इन्टरभ्यूको स्लट्स ओपन गरेको छ। यो वर्ष अमेरिकन एम्बेसी नेपालले अहिलेसम्मकै इतिहासमा राम्रो भिजा दिने वर्षहरूमा परेको छ। त्यही भएर यो अपर्च्युनिटीलाई नगुमाउनु होला। अहिले अमेरिकन एम्बेसी नेपालले इतिहासमै पहिलो पटक सबैभन्दा बढी इन्टरभ्यूको स्लट्स ओपन गरेको छ। यसको अर्थ के हो भन्दा धेरैभन्दा धेरै विद्यार्थीहरूलाई चाहिँ भिजा अप्रुभ गर्ने मुडमा छ। र सत्य कुरा यो हो कि अहिले अमेरिकन एम्बेसीले जुन भिजा रेसियो दिइरहेको छ त्यो भिजा रेसियो चाहिँ इन्डियामा पनि छैन, त्यो भिजा रेसियो थाइल्यान्डमा पनि छैन। त्यति राम्रो भिजा रेसियो युएस एम्बेसी नेपालमा अहिले देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यस्ता खालका मौकाहरू चाहिँ फेरि फेरि आउँदैन र युएसए को भिजा सक्सेस रेसियो हरेक वर्ष यस्तो हुने गर्दैन।